नमस्ते, आज चाहिँ तपाईहरुलाई हामी कसरी चाहिँ मेरो सेयर डिम्याट रिन्यू गर्ने भनेर सिकाउन गइरहेका छौँ, जुन असार मसान्तभित्र गरिसक्नुपर्छ। सुरुमा मेरो सेयर खोल्ने, मेरो सेयरको साइट खोल्ने, त्यस पछाडि आफ्नो सुरुमा डिपी अथवा क्यापिटल चुज गर्ने। मेरो एनआइबिएल रहेको छ, तपाईहरुको जुन ब्याङ्कहरू डिपी हुनसक्छ। त्यस पछाडि आफ्नो आइडी र पासवर्ड हाल्नुहोस्। आइडी पासवर्ड हालिसकेपछि मेरो सेयरको पेज खुल्छ। मेरो सेयर पेज खुलेपछि माथि राइट ह्यान्ड साइडमा नाममा क्लिक गर्नुहोस्। नाममा क्लिक गरिसकेपछि यस्तो आउँछ। मैले अरू इन्फर्मेसन उ गरेको छु। त्यहाँ रिन्यू एकाउन्टमा क्लिक गर्नुहोस्। तलतिर हेर्नुहोस् त, रिन्यू एकाउन्ट एक्सपायर असार 30 गते हुन गइरहेको छ। अनि त्यसपछि रिन्यू एकाउन्टमा क्लिक गरेपछि पार्टनरहरू आउँछन्। हामीले चाहिँ ई सेवा पेमेन्ट पार्टनरलाई क्लिक गर्दैछौँ। त्यस पछाडि यस्तो आउँछ, मेरो सेयर डिम्याटलाई क्लिक गर्ने अथवा मेरो सेयर डिम्याट जुन पनि हुनसक्छ, तर मेरो सेयर डिम्याट एकैचोटि रिन्यू गर्नु सबभन्दा बेस्ट उत्तम हुनसक्छ। त्यसपछि प्रोसिडमा तर क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गरेपछि यस्तो आउँछ। यस्तो आएपछि ई सेवा आइडी र पासवर्ड अथवा पिन नम्बर हाल्दा नि हुन्छ। ई सेवा आइडी र पिन नम्बर, तपाईँको 4 अङ्कको पिन नम्बर हाल्दा नि हुन्छ। हामी चाहिँ पिन हालेर गर्न गइरहेको छौँ। ई सेवा आइडी र पिन नम्बर हाल्नुहोस्। त्यस पछाडि पिन हाल्नेपछि लगइन आउँछ। अनि त्यस पछाडि तपाईँको मोबाइलमा एसएमएस मार्फत टोकन आउँछ। मोबाइलमा इनबक्समा हेर्नुहोस्, त्यो टोकन चाहिँ यहाँ जस्ताको तस्तै हाल्नुहोस्। टोकन हालिसकेपछि मात्रै अर्को स्टेपमा जान्छ। टोकन चाहिँ एसएमएसद्वारा पठाइएको हुन्छ। त्यो टोकन एकपल्ट मात्र भ्यालिड हुन्छ। हरेक मेरो सेयर रिन्यू गर्दा पछि नै भिन्ना भिन्नै टोकनहरू यसरी आइरहेको हुन्छ। हामीले टोकन हालिसक्यौँ। टोकन हालिसकेपछि कन्टिन्यू पेमेन्टमा हामी क्लिक गर्दैछौँ। अनि यस पछाडि यहाँनिर तल युजर डिटेल्समा जे हाल्दै नि हुन्छ, तपाईँले त्यसको खास फरक पर्दैन, अथवा डिम्याटमा जे नाम छ त्यही हालिदिँदा हुन्छ। त्यस पछाडि इमेल आइडी हालेर कन्फर्म गर्नुहोस्। कन्फर्म गरेपछि कन्टिन्यू पेमेन्ट। अब त नाम चाहिँ अब तपाईँको डिम्याटमा जे छ त्यही हाल्दा बेस्ट हुन्छ, तपाईँ जे हाले पनि कुनै फरक पर्दैन है यसमा चाहिँ। अब कम्प्लिट पेमेन्ट गर्ने, त्यहाँपछि कन्फर्म गर्ने। कन्फर्म गरिसकेपछि यस्तो पेज आउँछ है। सक्सेसफुल भएपछि तपाईँको डिम्याट र मेरो सेयर एकाउन्ट रिन्यू भयो। त्यस पछाडि तपाईँले फेरि सुरुकै जसरी त्यो आफ्नो इन्फर्मेसनमा गएर डेटहरू कति अप भयो भनेर हेर्न सक्नुहुन्छ। तपाईँले कति वर्षको अप गर्नुहुन्छ त्यही अनुसार हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मेरो अप भइसकेको छ, एक वर्ष अप भयो।